नमस्कार, एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। झन्डै दुई तिहाईको जनमत ल्याएको रासोपाले सरकार र संसदको नियुक्ति सकाएको छ। पूर्व सम्झौता अनुसार पार्टीभित्रको शक्ति सन्तुलन मिलाउनका लागि रवि लामिछानेलाई पार्टी र बालेनलाई सरकारको काम कारबाहीमा पूर्णतया स्वतन्त्र छाडियो। यसलाई धेरैले भारतको मोदी मोडलसँग तुलना पनि गरे। बालेनले सिंहदरबार मजाले हाँकिरहेका बेला घण्टीघरको जिम्मा सम्हालेका रवि लामिछाने पनि त्यसै गरी रफ्तार बढाउने अवस्थामा पुगेका छन्। उनले रफ्तार पक्रेका छन् र सुरु गरेका छन् महाधिवेशनको तयारी। कार्यक्षेत्रबारे सम्झौता नै गर्दा समेत बालेन शाहले मन्त्री छनौटदेखि संसदीय समितिका सभापति चयनमा हस्तक्षेप गरेपछि रवि दबावमा परेका थिए। यतिसम्म कि उनको हाँसो पनि धेरैलाई कृत्रिम लाग्थ्यो। खुलेर बोल्ने मनिष झाको ओठमुख सुके जस्तो देखिन्थ्यो। तोसीमा कार्कीले अनुहार देखाउनै छोडिसकेकी थिइन्। दीपक बोहरा, प्रमोद न्यौपानेदेखि रविका विश्वासपात्र र पार्टी सङ्कटमा पर्दा सारथी बनेका सबै नेता दोधारमा थिए। पार्टीमा लागेर के पाइयो भन्नेसम्मका प्रश्न पनि उनीहरूले गर्न थालेको निकटस्थ स्रोत बताउँछ। यस्तो अवस्थामा अहिले रविको निवास बुढानीलकण्ठमा छ। यी असन्तुष्टि त्यहाँ दिनदिनै पोखिने गरेका छन्। योग्यता र क्षमताको कदर नगरेको भन्दै जाने अधिकांश सांसदले उनलाई सोध्ने गरेका थिए, रवि दाई अझै पनि सहेरै बस्ने हो? यस्ता प्रश्नको जवाब हाँसेरै दिने गरेका रवि भन्थे, दुई तिहाईको सरकार छ, नतिजा निस्कने गरी बालेनजीलाई काम गर्न दिनुपर्छ। यतिको ढाडस सांसदहरूलाई दिने गरेका उनी आफै भने त्रसित नभएका होइनन्। शुक्रबार मात्र गुनासा लिएर सांसदहरू बुढानीलकण्ठ पुगेका थिए। त्यही तहमा, अहिलेकै तहमा बालेन अघि बढे पार्टीमा पनि उनले हस्तक्षेप गर्न सक्ने र उनको हस्तक्षेप बढ्न सक्ने सम्मका चिन्ता बढेपछि महाधिवेशनको प्रक्रिया तत्कालै अघि बढाइएको स्रोतको दाबी छ। पार्टीको महाधिवेशन प्रक्रिया कसरी अघि बढ्दैछ, महाधिवेशनमा सम्भावित परिदृश्य के के हुन सक्छन्, पार्टीको सदस्य नै नभएर टिकट लिएका र एकता प्रक्रियामा आएको नेताको सवालमा के होला, बालेन्द्र शाह समूहको भूमिका पार्टीमा कस्तो रहन सक्ला, आजको एबीसी चेकमा हामी यिनै विषयको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ रासोपाले महाधिवेशनका लागि तयारी सुरु गरिसकेको सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने निर्णय गरेको छ। घण्टीघरमा बसेको सचिवालय बैठकले यसअघि सङ्गठन विभागले तय गरेको कार्यतालिका अनुसार नै असोजमा महाधिवेशन गर्ने गरी ओडा तहको अधिवेशन सुरु गरेको हो। पार्टी स्थापनापछि ओडा र पालिका तहका कमिटिको अधिवेशन भए पनि जिल्ला, प्रदेश र केन्द्रीय अधिवेशन भएको छैन। त्यसकारण उसले कार्यविधि नै तयार पारेको छ। 753 मध्ये 560वटा पालिकामा रासोपाको कमिटी छ। 50% हाराहारी मात्र ओडामा संरचना छ। 165 मध्ये 135वटा निर्वाचन क्षेत्रमा क्षेत्रीय तहको कमिटी छ। प्रदेश निर्वाचन क्षेत्रमा भने उसले संरचना विस्तार गरेको छैन। यति मात्र होइन, पार्टीले स्थानीय तह निर्वाचनको तयारी पनि सुरु गरेको छ। 2084 सालको वैशाखसम्ममा स्थानीय तहको निर्वाचन आउँदैछ। यसको 7 महिनापछि प्रदेशसभाको चुनाव पनि। यी दुवै निर्वाचनमा रासोपाका लागि अति महत्त्वपूर्ण चुनाव हुन्। राष्ट्रिय सभामा प्रतिनिधित्वदेखि प्रदेश र केन्द्रमा समेत सरकार बनाएर आफ्नो एजेन्डा तल्लो तहसम्म पुर्याउन यी दुवै निर्वाचन आवश्यक छन्। यसैको तयारीका लागि पार्टीले स्थानीय तहमा उम्मेदवार क्लब गठन गर्दैछ। उम्मेदवार छान्ने विधिका लागि यस्तो क्लब बनाइएको। पालिका तहमा उम्मेदवार हुन इच्छुकले उम्मेदवार क्लबमा नाम दर्ता गर्छन् र क्लबमा दर्ता भएकालाई पार्टीले प्रशिक्षित गर्छ। उम्मेदवार हुन चाहेका व्यक्तिलाई जिम्मेवारीमा पुगेपछि गर्नुपर्ने कामबारे प्रशिक्षण दिन उम्मेदवार क्लबको अवधारणा रासोपाले अघि सारेको छ। उम्मेदवारहरूले आफूले गर्ने काम पार्टीलाई दिन्छन् र त्यसपछि मात्र ऊ उम्मेदवार बन्न पाउनेछ।
पार्टीको जिल्ला अधिवेशन वैशाखको 15 देखि सुचारू गर्ने निर्णय गरेको छ र त्यसको लागि चाहिँ यो जिल्ला अधिवेशन कार्यविधि पनि स्वीकृत गरेको छ र यो वैशाखको 15 गतेदेखि जिल्ला अधिवेशन सुचारू हुन्छ र हामीले ओडा र पालिकाको अधिवेशन चाहिँ वैशाखको 2 गतेदेखि नै सुचारू गरिसकेका छौँ र अहिले पार्टी सङ्गठनात्मक गतिविधिमा अगाडि बढिराखेको छ। यो महाधिवेशनको लागि तयारी गर्न एउटा कार्यविधि पनि सँगसँगै बनाउने भन्ने निर्णय भएको छ। महाधिवेशन कार्यविधि मस्यौदा समिति गठन गर्ने निर्णय भएको छ। यो चाहिँ बाहिर जति यो तिक्तता छ भन्ने हल्ला भयो, भित्र त्यति मिठास हुँदै गएको छ हैन। हामी बैठकहरूमा देख्छौँ, उहाँहरूले चाहिँ बैठकको एजेन्डाहरू तयार गर्दाखेरि, बैठकको प्रस्तावहरू लिएर आउँदाखेरि चाहिँ अब छलफल गरेर एक ढिक्का भएर अब हामीलाई लाग्थ्यो सभापति चाहिँ केही छिन अगाडि या पछाडि अनि प्रधानमन्त्रीज्यू केही छिन अगाडि या पछाडि बैठकमा आउनु होला भन्ने लाग्थ्यो, तर उहाँहरू सल्लाह गरेर ठ्याक्कै एउटै समयमा सर आउने, होइन, छलफल गरेर एजेन्डाहरू लिएर आउने, ल यो चाहिँ छलफल गरौँ, यसलाई चाहिँ यसरी टेबल गरौँ भनेर लिएर आउने, त्यो खाले जुन एउटा सौहार्दता देखिएको छ, यो बाहिर हल्ला गर्नेलाई चाहिँ थाहा छैन होला, यो चाहिँ लोभ लाग्दो सौहार्दता छ।
हुन त रासोपाले चुनाव सकिएको 6 महिनाभित्र महाधिवेशन गर्ने निर्णय यसअघि नै गरेको थियो। वैशाख 25 देखि 27 गतेसम्म महाधिवेशन भइसक्नुपर्ने पनि हो पूर्ववत निर्णय अनुसार। तर यसबीचमा रवि लामिछानेको पक्राउ लगायतका घटना रासोपाका लागि तनावको विषय बन्दा महाधिवेशनतर्फ ध्यान जान सकेन। बरु पार्टी नै सग्लो रहन्छ कि रहन्न भन्ने आशंकाका बीच रवि हिरासतमै रहेका समयमा समेत अरू नेता र कार्यकर्ताले जोगाएर पार्टी अहिलेसम्मको अवस्थामा ल्याइपुर्याएका हुन्। बालेन शाहको आगमनपछि झनै उभार आयो र पार्टी आजको दिनमा 2/3 नजिकको बहुमतको सरकार ल्याएर सरकार चलाउने अवस्थामा छ। अर्थात् रवि जेलमा भएका बेला पनि पार्टी जीवन्त राखिराख्ने कार्यकर्ता र बालेन शाह अहिलेको उभारका मुख्य कारक हुन्। त्यसमा जनमत अनुसार त्याग गर्ने रवि अर्का महत्त्वपूर्ण पात्र बने। तर चुनावको समयमा रासोपामा मौन असन्तुष्टि देखिए टिकट वितरणको सन्दर्भमा। उभार ल्याएर आएका बालेनको बेगमा सङ्गठनका लागि काम गरेका कार्यकर्ताले मौका पाएनन्। बालेन शाहले महानगर चलाइरहँदा रवि विरुद्ध लगाइएका मुद्दालाई प्रतिशोध प्रमाणित गराउन लाखौं हस्ताक्षर सङ्कलन गरेका दीपक बोहरा, त्यही काममा सक्रिय प्रमोद नेउपाने, पार्टीको वैचारिक धारको नेतृत्व गर्दै आएकी तोसीमा कार्की, मनिष झा लगायतका नेताहरू बालेन आएपछि छायामा परेको भन्दै गुनासो आयो। रूपन्देही, दाङ र झापा जस्ता जिल्ला जहाँ रासोपाको जग बसाउन महत्त्वपूर्ण भूमिका खेलेका एकजनाले पनि निर्वाचनमा मौका पाएनन्। अर्थात् बालेन शाह नै त्यहाँ हाबी भए। त्यसपछि मन्त्री बनाउने सन्दर्भमा पनि रविको कोर टिमका सांसद भन्दै उनीहरू पन्छ्याइए। केही अनभिज्ञता भएका सांसदको रूपमै उनीहरू गन्तीमै आएनन्। उपसभामुख चयनमा त्यस्तै हस्तक्षेप, संसदीय दलको नेता चयनमा त झनै नसोचेकै भयो बालेनको हस्तक्षेप। यी असन्तुष्टि चुनावदेखिकै हुन्।
तथापि मुख्य गरी के रह्यो भन्दा अहिलेको जुन किसिमको विशिष्ट ढङ्गबाट एउटा वातावरण सिर्जना भयो देशव्यापी रूपमै र नयाँ ढङ्गबाट जानुपर्ने, पार्टी जानुपर्ने जुन परिस्थिति बन्यो, यो कारणले गर्दाखेरि कता कता चाहिँ अब सङ्गठनका साथीहरूमा त्यो हुनु स्वाभाविक हो, किनभने मानवीय स्वभाव पनि हो, अपेक्षा पनि हुन्छ। यसमा मैले चाहिँ अन्यथा मान्ने पर्ने कुनै कुरै छैन के बा सङ्गठन चाहिन्छ होइन। म फेरि कस्तो भन्नुहुन्छ भने सानैबाट राजनीतिमा लागेको व्यक्ति भएको कारणले म सङ्गठनवादी व्यक्ति हो होइन। मैले फेरि पनि भन्छु, म आफूले तपाईँको चाहिँ उम्मेदवार टिकट नपाए तापनि मेरो अझै पनि जोड मेरो के हो भन्नुहुन्छ भन्दाखेरि सङ्गठन बलियो बनाउनुपर्छ। अब पुरानाको जस्तो धेरै भद्दा धेरै भाती सङ्गठन जस्तो होइन, तर पार्टीमा छरितो भए पनि सङ्गठन सबै ठाउँमा बन्नु हुनुपर्छ। सङ्गठन निर्माणको कुरामा चाहिँ पार्टी केन्द्र गम्भीर हुनुपर्छ। मैले पटक पटक केन्द्रका नेताहरूलाई भेट्दाखेरि पनि यो कुरा मैले राख्ने गरेको छु। यसमा चाहिँ तपाईँहरूले कम्प्रोमाइज चाहिँ नगर्नुहोस् है। यसमा चाहिँ किनभने सङ्गठन भयो भने त्यसले के गर्छ भने पार्टीलाई जीवन्त र संस्थागत गर्न किन र चाहिँ दीर्घकालीन रूपमा चाहिँ एउटा पार्टी निर्माणमा त्यसले चाहिँ योगदान पुर्याउँछ।
विगतमा रासोपाको संगठन बनाउन हिँड्नेहरू न मन्त्रीको भूमिकामा देखिए न संसदीय समितिमै। एकजना उपसभापति थिए डीपी अर्याल, जो रविको दाहिने हात भनिन्छन्, गृहमन्त्री भन्दा भन्दा सभामुखमा लगेर थन्क्याइएको छ। अबको 5 वर्ष उनी पार्टीका गतिविधिमा सहभागी हुन पाउने छैनन्। यो रविका लागि पनि चुनौती बन्न सक्छ, जसले रवि जेलमा हुँदा संगठन बनाउन भूमिका खेले उनीहरू सबै पार्टी सरकारमा हुँदा समेत भूमिकाविहीन जस्तै बनाइएका छन्। यतिसम्म कि काठमाडौँका जिल्ला सभापति प्रदीप विष्टले त पार्टी छोड्ने घुर्की दिएपछि बल्ल टिकट पाएका थिए। यो तहसम्मको हस्तक्षेप टिकट वितरणमै भएको नेताहरू बताउँछन्। अब त्यसरी मौका नपाएका नेताहरू साङ्गठनिक जिम्मेवारी लिनका लागि अग्रसर बनेका छन्। श्रम मन्त्री बन्न खोज्दा नपाएका दीपक बोहराले प्रवास विभागको जिम्मेवारी सम्हालेका छन्। यो जिम्मेवारीभन्दा बढी जितका रूपमा रासोपाका नेताहरूका सञ्जालमा भित्ता रङ्गिएका छन्। संसदीय दलको बैठकमा समेत नआएका मनिष झा घण्टीघरको सचिवालय बैठकमा भने झुल्किए। केही रवि पक्षका सांसदहरू जिल्ला जिल्ला गइसकेका छन्। अब रासोपाको शक्ति केन्द्रमा पार्टी र सङ्गठनमा पर्नेछ। सरकारले सकारात्मक आश दिइरहेका बेला नयाँ कार्यकर्ता भित्र्याउन उसलाई त्यही जगमा सहज हुनेछ। अर्कोतर्फ रासोपाको सदस्य समेत नभएका केही नेता पनि सांसद बनेका छन्। अघिल्लो दिनसम्म स्वतन्त्र रहेर नागरिक सरकारमा मन्त्री बनेका जगदीश खरेल, स्वतन्त्र चुनाव लड्ने कि के गर्ने भन्ने दोधारमा रहेकी आशिका तामाङ, आफ्नै पार्टी बिलाएर रासोपा आएका खगेन्द्र सुनार जस्ता नेता समेत रासोपामै छन्। उनीहरू महाधिवेशनमा कसरी समेटिन्छन्? यतिसम्म कि अहिले बालेन शाहले पाएको वरिष्ठ नेताको जिम्मेवारी समेत विधान सम्मत होइन।
त्यो विधानसम्मत बनाइन्छ कि बनाइँदैन? कुमार बेन लगायतका बालेनको टिममा रहेर काम गरेका नेताहरूको भूमिका के हो? यो प्रश्न किन पनि आवश्यक छ भने पार्टीमा बालेनको भूमिका रहने कि नरहने वा कति तहसम्म रहने भन्ने विषय छ। किनकि भूपदेव शाह र सुशान्त वैदिक लगायतका नेताहरू अहिले बालेनको पक्षबाट पार्टीमा पनि सक्रिय हुन खोजिरहेको र कम्तीमा पनि सहमहामन्त्रीभन्दा माथिल्लो पद चाहिने गरी तयारी गरिरहेको बताइन्छ। यस्तो अवस्थामा सभापतिमा रवि नै निर्विरोध निर्वाचित होलान् या बालेन आफै तयार होलान् अथवा उनका निकटका भनिएका अरू कोही आउन सक्लान्, त्यो चासोकै विषय छ। यो प्रश्नको जवाब खोज्न पार्टीमा बालेनको पकड कति छ भन्ने प्रश्न जबरजस्त हो। सांसदहरूमा आआफ्नै कोर टिम रहे पनि बाहिरबाट आएका अभियन्ता र अरू पार्टीका नेता कार्यकर्ता जो अहिले रासोपा बनेका छन् उनीहरू कसको पक्षमा ढल्किन्छन्, उनीहरू नै कुन शक्तिलाई बलियो बनाउने भन्नेमा निर्णायक बन्नेछन्। अहिलेको केन्द्रीय समितिमा भने रवि पक्षकै नेताहरूको बाहुल्यता रहेको छ। कार्यकर्ता तहमा पनि बालेन रविसँग टक्कर दिने अवस्थामा रहेको बताइन्छ, तर ती कति सङ्गठित र कति असङ्गठित छन् यो प्रमाणिक तथ्याङ्क छैन।
जस्तो अहिले रविले जुन 3 वर्ष अगाडि गठन भएको पार्टीले त 70-75 वर्षको इतिहास भएको पार्टीहरूलाई सरलम सोर्लम बनाएर बहुमत ल्याएका छन् र त्यो पार्टीलाई चाहिँ स्थापित गर्ने अवसर पाएका छन्। त्यसलाई चाहिँ मध्यनजर गरेर त रविले चाहिँ दुवैतिरको सन्तुलन मिलाएर अगाडि जानुपर्छ। यदि गएनन्, त्यो सन्तुलन मिलाएर अगाडि गएनन् भने अप्ठ्यारो परिस्थिति हुनसक्छ। त उनले चाहिँ जुन यत्रो चाहिँ सङ्ग्राम जितेर त दुई तिहाईको चाहिँ बहुमत जुन ल्याइरहेका छन् त्यसलाई जोगाएर पार्टीलाई चाहिँ सन्तुलित रूपमा अगाडि बढाउनु नै रविको बुद्धिमत्ता देखिन्छ। यदि त्यहाँ चाहिँ उनले चाहिँ आफ्नो मात्रै एकलौटी गर्छु भन्ने भावना राखे भने त्यसले चाहिँ पार्टी र सरकार दुवैलाई चाहिँ अप्ठ्यारो पार्न सक्छ भन्ने मेरो विश्लेषण छ।
रासोपा जन्मिँदै गर्दा पनि पार्टीमा सानातिना गुट थिए। तिनको नेतृत्व विराजभक्त श्रेष्ठ, सुमना श्रेष्ठ लगायतले गर्थे। रवि लामिछानेलाई मात्र जोगाएको भन्दै सुमना श्रेष्ठले पार्टी छोडिन्। मुकुल ढकालले पार्टी सुधारका लागि दिएका सुझाव सार्वजनिक गरेका कारण निष्कासनमा परे। सन्तोष परियार पनि वैचारिक मतभेदकै कारण बाहिरिनु परेको बताइन्छ। अहिले पार्टीमा कुनै पनि स्पष्ट गुट छैनन्, तर यदि कुनै पार्टी लोकतान्त्रिक र जीवन्त हो वा बन्न चाहन्छ भने त्यहाँ गुट चाहिन्छ, हुन्छन्। गुट आफैमा गलत अभ्यास होइन, कसरी चलाउने त्यसमा भर पर्छ। यसरी हेर्दा रासोपामा अझ धेरै गुट जन्मिन सक्छन्। रवि लामिछाने संस्थापक गुट, बालेन शाहको अर्को गुट, स्वर्णिम वाग्लेको अर्को गुट जो पहिले पनि थिए अहिले पनि छन्। पछिल्लो सुनामीले कतिसम्म शान्त भए भन्ने मात्रै हो। तपाईँ हामीले यो नेताले पनि गुट बनाउला र भन्ने लागेका नेताहरूले पनि गुट बनाउने गतिविधिमा गए अन्यथा मान्नुपर्ने अवस्था छैन। टुक्रा टाक्री पार्टीबाट आएका अर्का गुट पनि जन्मिन सक्छन्। जस्तो एउटा उदाहरण दिइहाल्छु, नेपाली कङ्ग्रेस सबैभन्दा बढी गुट भएको पार्टी हो, तर जब शेरबहादुर देउबा पछिल्लो पटक सभापति बने त्यहाँ गुटहरूको गुन्जायस हुन दिएनन्। जब उनी सभापतिबाट बाहिर गए त्यसपछि गुटहरू सक्रिय बन्न थाले। त्यसकारण गुट हुनु ठुलो कुरा होइन, गुटहरूको व्यवस्थापन र ती गुटहरूले कहाँसम्म के के काम गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसमध्ये पनि अर्को ठुलो अर्थ राख्ने चाहिँ बालेन र रवि गुट नै हुनेछन्। अघोषित गुटका रूपमा बालेनले संसदका नियुक्तिमा हस्तक्षेप गर्ने र रविले मन्त्री हटाउन गरेको हतारो जस्ता जे जे घटनाहरू यो बीचमा घटित भएका छन् ती यतिमै टुङ्गिए या वा आगामी महाधिवेशनमा देखिन्छन् त्यो भने हेर्न बाँकी छ। तर बालेन पक्षको सहभागिता जहाँसम्म रहन्छ र त्यसपछि रविको प्रतिक्रिया केसम्म हुन सक्ला त्यो रोमाञ्चक हुनेछ।
अब मलाई चाहिँ अहिले नै बालेन त्यहाँसम्म पुगिसक्छन् कि भन्ने जस्तो चाहिँ लाग्दैन। यद्यपि राजनीतिमा प्रतिस्पर्धाहरू भइरहन्छन् र उतार चढावहरू पनि भइरहन्छन्। जुन एकाएक चाहिँ सानो अवधिमा नै बालेनको प्रवेशले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन उचाइ दिएको छ, जुन सफलता दिएको छ, त्यो सफलतालाई पार्टी हाँक्नेहरूले पनि हेर्लान् अवश्य पनि, र बालेनले पनि कुनै स्पेस नपाइरहेको अवस्थामा रास्वपामा प्रवेश गरेर जुन किसिमको भूमिका प्राप्त गरेका छन् त्यसलाई मध्यनजर गर्दै त आफूलाई चाहिँ सन्तुलनमै राख्लान् भन्ने हामीले अहिले मैले बाहिरबाट अनुमान गर्छु। तर यो राजनीति चाहिँ एउटा के हो भने चेसको खेल जस्तै हो, खेल्दै जाँदाखेरि कहिलेकाहीँ दुर्घटित हुने अवस्थाहरू पनि हुन्छन्।
रासोपाले यो महाधिवेशनबाट केही नीतिगत स्पष्टता पनि खोज्नुपर्ने बेला आएको छ। खास गरी बालेन शाह पहिलेदेखि दलविहीन स्थानीय तहको नेतृत्वको विषय उठाउँदै आएका थिए, तर सर्वोच्चले नै दलविहीन स्थानीय तहको परिकल्पना नगरिएको स्पष्ट पार्नु पर्यो। संविधान संशोधनको बहस सुरु भएका बेला आधारभूत व्यवस्थाहरूमा केही मतभेद रहेको भनिन्छ। यो सहित रासोपाको सदस्य समेत नभई पार्टीमा आएका छन्, उनीहरूको भूमिका के हुने यी विषयमा रासोपाले थप विचार गर्नुपर्ने देखिन्छ। यसबाहेक सरकारले गरिरहेका सकारात्मक सुरुवात तल्लो तहसम्म बलियो कमिटी बनाउन सक्ने रासोपाका बलियो आधार तयार भइरहेका छन्। जनसमर्थन छ, सबै छ। अबको एक वर्ष यही स्पिरिट कायम रहे स्थानीय तह र प्रदेशमा पनि राम्रो सहभागिता रासोपाले जनाउने स्पष्ट छ। तर एउटा सत्य माने पनि नमाने पनि के चाहिँ हो भने बालेनले राम्रो काम गरे पनि रासोपालाई फाइदा नहोला, बरु पार्टीमा पनि बालेन हाबी हुन सक्लान्, तर उनले नराम्रो गरेछन् कथम भने रासोपा र उनी एकैपटक ठहरै पर्नेछन्। त्यसका लागि सङ्गठनदेखि सरकारसम्मै समान भूमिका र सम्झौता अनुसारका काम र सबैको सह अस्तित्व आवश्यक छ। रवि मात्रको नेतृत्वमा मात्र रासोपा यो अवस्थामा हुँदैन थियो र बालेन मात्रको भूमिकाले पनि यो अवस्थामा आउँदैन थियो। दुवैको परिपक्व मिलन र सरकारदेखि सङ्गठनसम्म कायम राख्न सके रासोपाकै स्वास्थ्यका लागि हितकर हुनेछ र त्यही नै जनमतको असली सम्मान हुनेछ, जुन नेपाली जनताले 5 वर्षसम्म स्थिर सरकार चलोस् भन्ने अपेक्षा गरेका थिए। अवस्था आजका लागि एबिसी चेक यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।